तर हामी चाहिँ एउटा सानो रोग लाग्यो भने ला सकिने पो हो कि, बर्बादै हुने हो कि भन्छौँ नि। त्यो सिप बजार केन्द्रित सिप छ, बजारले चिनेको सिप छ, बजारले मूल्य दिने, मान्यता दिने, सम्मान दिने सिप छ भने तपाईँले आफ्नो जमिन छोड्नु पर्दैन। जस्तै मलाई टाउको दुख्यो अनि मेडिकल गयो, टाउको दुखेको हराउने औषधि दिनुहोस् न भन्छ हामी।
हो,
किन दुख्यो भन्नेतिर जाँदैनौँ। आइफोन किन्न नपाउनु दुःख हो क्या उनीहरूको, तर गरिबहरूको दुःख के छ? भरे बेलुका के खाने, जुन भविष्य आएकै छैन, यस्तो होला भनेर चिन्तित छ क्या ऊ।
हामी जे जहाँ छौँ रमाउने।
त्यसमा चाहिँ रमाउने। यो हो भने तपाईँको मन जस्तो आनन्दित, तपाईँ जस्तो धनी मान्छे कोही होइन ल।
स्पोन्सर बाई घोइलो सप्लायर, जहाँ घोइलो त्यहाँ हाम्रो पहिचान। Himalayan handicraft house, Boudha, Kathmandu.
Welcome to Sailung online podcast. Sailung online पोडकास्टमा आज हामीसँग मोटिभेसनल स्पिकर विकास देव योन्जनजी हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ,
हजुर, लसो फ्याफुल्ला, जय होस्। सैलुङ अनलाइन पोडकास्टमा मलाई स्वागत गर्नुभयो, बोलाउनु भयो, मैले समय दिन सकेँ, हामी दुवैलाई धन्यवाद।
धन्यवाद। अब विकास देव योन्जन पछिल्लो चरण मोटिभेसनल स्पिकर, तपाईँ जताततै पुग्नुहुन्छ, व्यस्त पनि हुनुहुन्छ होइन?
सामान्य।
जस व्यस्तता बावजुद तपाईँको टाइमिङ मिलाउनु भएको छ। अब तपाईँ विकास देव योन्जनको परिचयबाट सुरु गर्छु नि त। एक्चुली विकास देव योन्जन चाहिँ कसरी विकास देव योन्जन भयो अनि मोटिभेसनल स्पिकरसम्म आउँदाको तपाईँको त्यो रुटलाई एकचोटि त्यो अनुभव सुनाउन।
धन्यवाद। पछिल्लो समयमा चाहिँ म as a life coach, as a motivational ट्रेनरको रूपमा चाहिँ नेपालको धेरैवटा जिल्लाहरूमा पुग्ने क्रम एकदम बढ्दो छ। सेड्युलहरू एकदम नयाँ नयाँ सेड्युलहरू बनिरहेको छ। कति सेड्युलहरू चाहिँ महिनौ अगाडिदेखि नै मेरो चाहिँ बनाउनु पर्ने स्थिति पनि छ र सँगसँगै विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अहिले जुमबाट ट्रेनिङ सेसनहरू भइरहेको छ बढी चाहिँ। विविध कारणले गर्दा विदेशमा उहाँहरूले पनि त्यो बोलाउने वातावरणहरू होला सायद त्यहाँ नभएको या खर्चालु पनि हुनसक्छ। फेरि अहिले यत्रो चाहिँ टेक्नोलोजी आएको छ, टेक्नोलोजीको सदुपयोग पनि गरौँ भन्ने पनि हुनसक्छ। त्यसले गर्दाखेरि विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूसँग मेरो चाहिँ अधिकांश सेसनहरू चलिरहेको छ भने नेपालमा चाहिँ फिजिकल सेसनहरू धेरै चलिरहेको छ। म म्याक्सिमम् चाहिँ काठमाडौँभित्र बसे पनि काठमाडौँ बाहिर नै मेरो समय बित्छ अहिले। र यसको सुरुवातको कुरा गर्नुभयो यहाँले, यात्रा त मेरो रेडियोबाटै भएको हो, माइकबाटै सुरु भएको हो, अहिले माइकमै छ। अहिले हामी माइककै वरिपरि छौँ।
हो हो,
रेडियोमा म समाचार वाचकको रूपमा काम गर्थेँ पहिला। भक्तपुरकै पहिलो रेडियो एफएम स्टेसन भक्तपुर एफएममा समाचार वाचन गर्थेँ म करिब करिब आजभन्दा 20 वर्ष जति अगाडि। त्यसपछि अनवरत रूपमा आजसम्म पनि म यही कर्ममा छु। अब रेडियो जक्कीबाट स्टेज होस्ट हुँदै, ट्रेनर हुँदै, सुरु सुरुमा हामी रेडियो जक्की उत्पादन गर्थ्यौँ भनौँ न, रेडियो प्रस्तुता।
उत्पादन भयो। र प्रस्तोता
त्यसपछि स्टेज उद्घोषकहरूलाई हामी ट्रेनिङ दिन्थ्यौँ र अहिले चाहिँ म नेपाल सरकारको कर्मचारीहरू, जनप्रतिनिधि, लाइन्स, स्कुलमा चाहिँ मेरो विशेष गरी प्यारेन्टिङहरू, अभिभावक, अनि त्यसपछि एसई सकेर बसेका विद्यार्थी भाइ बहिनीलाई करियर काउन्सिलिङ बढी हुन्छ र अधिकांश चाहिँ अलि युथहरूलाई नै हुन्छ मेरो ट्रेनिङहरू।
हो, स्कुलतिर पनि हुन्छ। हो। जस्तो यो मोटिभेसनल स्पिकिङमा तपाईँलाई त्यो आउने त्यो प्रेरित छ नि, तपाईँ अटोमेटिकली त्यसमा मुभ भयो हुनुभयो कि त्यो कसरी त्यसो रेडियो जकीबाट कसरी त्यतातिर मुभ हुनुभयो?
अब यो यात्राले
त्यो टर्निङ पोइन्ट चाहिँ कहाँनिर थियो तपाईँको?
रूप फेरेको मात्रै हो, बाटो त्यही हो। बाटोमा आउँदा आउँदै हामीले त्यो आफ्नो टेस्ट फेरेको जस्तो मात्रै हो। मान्छेको जीवनमा उतार चढाव भइरहन्छ होइन, एकै नासको यात्रा हामी गर्न सक्दैनौँ, त्यस्तो हाइवे हामीले भेट्दैनौँ। घुम्ती भए पनि आउँछ, साँगुरो बाटो भए पनि आउँछ, अलिक उकालो अलिक ओह्रालो आउँछ नै। त्यो बेलामा जीवनमा त्यो बाटोको मोड चेन्ज भए जस्तै हाम्रो इमोसनहरू, हाम्रो भावनाहरू, हाम्रो सेन्टिमेन्ट पनि चेन्ज हुन्छ। तपाईँ हाइवेमा यात्रा गर्दाको अनुभव र अफ रोडमा जाने बित्तिकै तपाईँको मेन्टालिटी चेन्ज हुन्छ।
मेन्टालिटी चेन्ज
त्यो मेन्टालिटी चेन्ज हुँदाखेरि मान्छेले मेन्टालिटीलाई सच्याउनु पर्ने हुन्छ, व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यस बेलामा चाहिने हो हामी जस्तो ट्रेनरहरू। र यो पनि जीवनको भोगाइबाट हुँदो रहेछ क्या। अब मेरो जीवनमा पनि मैले गरिबी देखेको छु, अभाव देखेको छु होइन, के भन्छ, अगाडि बढ्न खोज्दा खोज्दै पनि जान नसकेका कति पलहरू मैले आफै भोगेको छु नि।
नसके। हो हो
यो सबै चाहिँ मेरो आफ्नो एउटा खतरा ट्रेनिङ भयो कि मलाई नै ट्रेनिङ भयो त्यो।
त्यो कसैबाट लिनुपर्ने ट्रेनिङ होइन। सँगसँगै मैले कति गुरुहरूसँग मैले प्रशिक्षण लिएँ, त्यो प्रशिक्षणले पनि मलाई प्लस पोइन्ट गर्यो, सङ्गत भयो, कति किताबहरू पढेँ मैले, ज्ञानका, जीवनका बायोग्राफीहरू, यो सबैलाई मैले एकुमुलेट गरेर चाहिँ मोटिभेसनल पार्ट पनि मान्छेको जीवनको अभिन्न पार्ट हो भन्ने लाग्यो क्या। ट्रेनर त यहाँ हरेक खालको ट्रेनर छ नि त होइन, कोही चाहिँ टेक्नोलोजीको मात्र ट्रेनिङ दिनेहरू छ है, कोही पोलिटिकल ट्रेनिङ दिनेहरू छ।
हो हो ट्रेनिङ छ।
मैले चाहिँ यो पाटो समात्न सक्यो भने मान्छेको भावनासँग खेल्न सकिन्छ या भावनासँग नजिक हुन सकिन्छ, भावनात्मक समस्याहरूसँग हामी समाधानकर्ताको रूपमा काम गर्न सक्छौँ भन्ने लागेर मैले चाहिँ आफूलाई यतातिर फोकस गरेँ।
जस्तो तपाईँ त बिस्तारै बिस्तारै त्यो मोटिभेटतिर बिस्तारै विकास योञ्जन भनेर सबैतिर त्यो परिचित हुँदै आयो, जुन तपाईँ त्यो रेडियोमा थियो होइन, त्यसपछि तपाईँले जीवनको बारेमा धेरै त्यो मोटिभेट गर्दै गयो। अनि त्यो त्यसबिचमा विकासदीपले अरूको जिन्दगीसँग चाहिँ त्यसको मोटिभेट गर्दै गर्दा आफ्नो जिन्दगी चाहिँ कस्तो लाग्छ?
मैले भर्खरै पनि यहाँलाई भने, गरिब, अभाव, सङ्घर्ष, चुनौतीहरू मैले आफ्नै जीवनमा धेरै देखेको छु, भोगेको छु है। त्यो हुँदै गर्दाखेरि मलाई त्यो चिजहरूले नै मलाई मोटिभेट गर्यो क्या यो क्षेत्रमा आउनको लागि, किनकि मेरो जस्तो अभाव, मेरो जस्तो गरिबी, मेरो जस्तो सङ्घर्ष, मेरो जस्तो समस्याहरू अरूको पनि होला, उनीहरूलाई पनि यो कथा सुनाएर जीवन अब समाप्त भएको छैन है, त्यो समस्या पछाडि पनि जीवन छ, त्यो अँध्यारो पछाडि पनि जीवन छ, त्यो अभाव पछाडि पनि जीवन छ, यो कुरा उनीहरूलाई पनि भनिदिउँ न, बताइदिउँ न भन्ने मलाई भित्रैबाट एउटा खालको आफैले आफैभित्र एउटा सेल्फ मोटिभेसन भन्छ त्यो आयो क्या। र यसलाई अझ बढी बुस्टिङ गर्ने मैले वातावरण चाहिँ लकडाउनको बेलामा पाएँ, किनकि त्यो बेला धेरै मान्छेहरू चाहिँ घरभित्र थुनिएर बस्नु पर्यो।
ए अँ अँ थिएन बसी अवस्था थियो,
3-4 महिनापछि मान्छेमा एक प्रकारको तनावहरूको लेभल बढ्दै गयो होइन, एक महिना 1.5 महिना त यस्तै होला भन्ने खालको सहँदै गयो नि।
तनाव बढ्दै गयो। भने हो
तर त्यसपछि पैसाको अभाव, आफ्नो आफन्तहरू बित्दै जाँदाखेरिको त्यो एउटा क्षण त एकदम दर्दनाक क्षण थियो।
छेन दर्दमा हो।
यो बेलामा चाहिँ मैले मोटिभेसनल स्टोरीहरू, केही भनाइहरू राख्न पाएँ भने त्यो घाउमा अलिकति भए पनि सान्त्वनाको मलम लगाउन पाइन्छ कि भन्ने मलाई लागेर त्यो बेला मैले म्याक्सिमम् भिडियोहरू बनाएँ। त्यो बेलामै मेरो अत्याधिक फलोवर बढ्ने क्रम जारी रह्यो।
ए अँ अँ ए अँ अँ
त्यसपछि जुम त्यो बेला भर्खर आयो, त्योभन्दा अगाडि जुम थिएन।
जुन भन्छ अँ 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 थिएन।
अनि जुम मार्फत जोडिने र जोड्नलाई मलाई प्रेरित गरे धेरै चाहिँ बिजनेस सङ्घ संस्थाहरूले, इन्सुरेन्सहरू, विभिन्न खालका चाहिँ सङ्घ संस्था थियो। अब हामीलाई पनि, हाम्रो टिमलाई पनि दिनु पऱ्यो सर, हामी पनि कामविहीन भएर कति त आफन्त बिते, एउटा मोटिभेसनल एउटा 1 घन्टाको सेसन चलाउन भनेर उहाँहरूले जुम मार्फत नै जोडिन खोज्नुभयो।
अँ
त्यसपछि जुम मार्फत पनि जोड्यौँ। अनि जबदेखि लकडाउन खुल्दै गयो, मान्छेहरू भेटघाट र बसो एउटा जमघट हुने वातावरण आएपछि चाहिँ फिजिकल्ली सेसनहरू चल्यो र त्यो अहिलेसम्म व्यापक रूपमा निरन्तर छ।
निरन्तर हुनुहुन्छ होइन।
एकदम अहिले अलिक बढी नै छन्।
जस्तो जीवन जिउनलाई चाहिँ के के कुरामा आवश्यक हुँदो रहेछ? ठ्याक्कै त्यो मोटिभेसनल काउन्सिलको त्यो भावबाट जाओस् न, त्यसलाई के भन्नुहोस्?
अब हरेक भोगाइबाट सिक्न सक्ने मान्छे जीवनमा जिउन सक्छ। जो मान्छेले पीडाबाट सिक्न सक्दैन या चाहँदैन नि, त्यो मान्छेलाई त्यो मान्छेको लागि जीवन जीवन होइन क्या, त्यो ठुलो पिन्जडा हो। तपाईँले आफू भित्र आएको या आफ्नो जीवनमा आएको पीडा, सङ्घर्ष, समस्या, चुनौतीसँग पार गर्दै सिक्दै अगाडि बढ्यो भने चाहिँ जीवनभित्रको सुन्दर पक्ष तपाईँले त्यहीँ देख्नुहुन्छ। तर धेरै मान्छेलाई एउटा सानो समस्या आउने बित्तिकै उसले अब सबै अँध्यारो देख्छ क्या, सबैतिर समस्या देख्छ, सबैतिर पीडा देख्छ। यो नै ठुलो समस्या हो। त्यसकारण हाम्रो जीवन सहज रूपमा अगाडि जानु छ भने हामीले सङ्घर्ष पीडाहरूलाई पनि झेल्दै जानुपर्छ। फ्याक्टर नै यही हो।
जस्तो यति बेला त्यो जीवनमा चुनौती चाहिँ कस्तो हुँदो रहेछ त्यो चाहिँ जिन्दगीलाई हेर्दा, जिन्दगीको त्यो भोगाइहरू हुँदा चाहिँ?
चुनौती त नै तपाईँको जीवनमा जीवनको चुनौती एक नासको हुँदैन। जस्तै कसलाई स्वास्थ्यको चुनौती होला, कसलाई आर्थिक चुनौती होला, मानसिक चुनौती, पारिवारिक चुनौती, सामाजिक चुनौती, विभेदको चुनौती, वर्गीय चुनौती, होइन, राजनीतिक चुनौती, संस्थागत चुनौती, चुनौती त आफ्नो आफ्नो लेभलको छ नि त।
छ छ छ
त्यो सबै चुनौतीलाई नै झेल्ने हो र त्यो चुनौतीभित्रबाट निचोड निकाल्ने प्रयास गर्ने हो। किनकि हामीलाई करिब करिब 1.5 किलोको दिमाग त हामीसँग छ नि त, होइन?
छ छ
भन्ने बेला साइन्सले 1370 ग्रामदेखि 1500 ग्रामसम्मको दिमाग हामीसँग छ भन्छ।
15 ग्राम हो हो
त्यो दिमागले हो नि त चुनौती झेले पनि, त्यो चुनौतीभित्रै रमाए पनि। कसैले त चुनौतीलाई नै बिजनेस बनाइरहेको छ नि त, यहाँ रिस्कलाई नै बिजनेस बनाइरहेको छ नि त, रिस्कसँग लड्ने मान्छेहरू छ नि त यहाँ, होइन?
हो
समस्यालाई व्यापार बनाएर अरबौँ कमाउने अरबपतिहरू पनि छन्, तर समस्यामै रुमल्लिएर जिन्दगी त्याग्ने फेरि त्यस्ता कायरहरू पनि छन् न त्यहाँ।
छ छ छ छ
त्यस कारण तपाईँले त्यो समस्यालाई समस्याको रूपमा हेर्ने कि त्यो भित्रको समाधानको पाटो हेर्ने भन्ने कुरा मेजर रहेछ क्या।
अँ अँ
समस्या वास्तवमा आफू समस्यै होइन क्या, त्यसको पछाडिको हिडन फ्याक्टर चाहिँ हेर्न जान्नु पर्यो हामीले। अवरोधको पछाडिको, रोगको पछाडिको, समस्याको पछाडिको, चुनौतीको पछाडिको हिडन फ्याक्टर के छ त्यो चिन्न सक्यो भने तपाईँ समस्यामै खेल्न मन लाग्छ कि। डक्टरले हरेक दिन अपरेसन गरिरहेछ त, रोगहरूसँग लडिरहेको छ, कीटाणुसँग लडिरहेको छ त, त्यही कीटाणु नै उसको वरिपरि छ जहिले पनि, त्यही भित्र जीवन देखिरहेको छ, त्यसैमा जिरहेको छ ऊ। तर हामी चाहिँ एउटा सानो रोग लाग्यो भने ला सकिने पो हो कि, बर्बादै हुने हो कि भन्छौँ नि। हाम्रो लागि डर हो, तर उहाँहरूको लागि एउटा अध्ययन गर्ने नयाँ पाटो हो।
नयाँ बाटो।
यही हो जीवन।
अब जीवन त्यसपछि जस्तो माया होइन, त्यसपछि त्यो भित्रको आत्मीयतामा चाहिँ के लाग्छ तपाईँलाई?
यो सबै अब भावनात्मक कुराहरू भयो।
ठ्याक्कै त्यहाँनिर।
तपाईँको यो माया, रिस, राग, घमण्ड जस्तै एउटा षड रिपु भन्छ क्या। रिपु भनेको दोष, काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य होइन।
हो हो
मद भनेको घमण्ड, मत्सर्य भनेको एउटा खालको स्वार्थ, एउटा खालको चाहिँ डाहा, ईर्ष्या। यो छवटा खालका दोषहरू बोकेर हामी मान्छे हिँडिरहेका छौँ। हामी मान्छेमा यो दोष हुन्छ नै होइन।
हो
अब यो दोष बोकेर हिँड्दै गर्दा त्यो दोषको लेभल व्यक्ति पछि कोहीसँग बढी हुन्छ, कोहीसँग घटी हुन्छ, कोहीसँग घमण्ड बढी होला, कोहीसँग घमण्ड कम हुन्छ।
हुन्छ, कम होला,
यो नभई पनि हुँदैन फेरि, तर यसको लेभल नबढोस् भन्ने मात्रै हो क्या। यसैको वरिपरि रहेर हामीले काम गर्ने हो। त्यो माया पनि त्यही भित्रको एउटा फ्याक्टर हो। अब माया के भन्ने भन्ने कुरो त गीत सङ्गीतले हामीलाई दिनदिनै भनिरहेको छ। अब त्यो गीत सङ्गीतवाला मायालाई माया भन्ने कि, एउटा आमाले निस्वार्थ भावले आफ्नो बच्चालाई दिइरहेको मायालाई माया भन्ने कि होइन?
त्यो एउटा पार्ट अँ
कहिले नदेखेको मान्छेको पीडामा तपाईँको आँसु बर्र झर्छ, त्यसलाई माया भन्ने कि? माया त आफ्नै पारेको छ नि यहाँ।
छ।
त्यसकारण युवा पुस्ताले बुझ्ने माया एउटा छ, मायामा चुर्लुमा डुबिरहेको एउटा जोडीले बुझ्ने माया एउटा छ, एउटा वृद्ध बुवाले अस्ट्रेलिया अमेरिकामा बसेको छोराछोरीप्रति गर्ने मायाको परिभाषा फेरि छुट्टै छ। त्यस कारण मायालाई एकै नासबाट हामी भन्न चाहिँ सक्दैनौँ। तर मलाई के लाग्छ भने माया भनेको एउटा स्वीकार्यता हो, एक्सेप्टेन्स हो। त्यो जस्तो जे छ त्यसलाई स्वीकार्नु माया हो।
यसमा छ नि जस्तो रिस, डाहा, ईर्ष्या जुन हुन्छ नि मानिसमा, मान्छेको जिन्दगीमा त्यो हुने एउटा पार्ट्स जस्तो भइसकेको छ नि त्यो मानिसमा, त्यो केले गर्दा त्यस्तो हुँदो रहेछ?
हो हो। अब
तपाईँको त्यो मोटिभेसनल उसको आँखाबाट हेर्नुभयो भने त त्यसले के लाग्छ?
यसमा यस्तो सन्तोषजी, अब यो माया, रिस, राग, घमण्डको कुराहरूमा चाहिँ तपाईँको परिस्थितिसँग जोडेको कुरा भयो। जस्तै तपाईँ किन रिसाउनु भयो त? रिसको कारण के हो? हामी जडसम्म जानु पऱ्यो नि त। धेरै मान्छे यहाँ हाँगामा उपचार गरिरहेको छ के, समस्या चाहिँ जरामा छ। हामी लक्षणमा उपचार गरिरहेका छौँ, समस्या जरामा छ। जस्तै मलाई टाउको दुख्यो अनि मेडिकल गयो, टाउको दुखेको हराउने औषधि दिनुहोस् न भन्छौँ हामी। किन दुख्यो भन्नेतिर जाँदैनौँ। टाउको दुख्ने एकमात्र कारण हुँदैन नि त। त्यस कारण तपाईँले रिस पनि किन उठ्यो त? जरामा जाउँ न। तत्काल रिस उठ्यो, अब केही नसालु पदार्थ सेवन गरेर त्यो रिसलाई टुङ्ग्याउने कि शान्त एकान्तमा एकछिन बसेर रिसलाई टुङ्ग्याउने कि, त्यतातिर गइरहनु भन्दा त्यो त एउटा टेम्पोररी सोल्युसन भयो, अर्थात् अस्थायी समाधान। स्थायी समाधान त्यो बेला मात्र पत्ता लाग्छ जब तपाईँ रिसको वास्तविक जरा के रहेछ पत्ता लाग्यो भने त्यो कहिल्यै रिस उठ्दैन फेरि। त्यही विषयमा चाहिँ रिस उठ्दैन। अब रिस उठ्ने अर्को विषय फेरि जन्मिन सक्छ। त्यस कारण जरामा उपचार गऱ्यो भने तपाईँलाई यो नेगेटिभ, अघि सर्ट रिपु भने नि, त्यो नेगेटिभ 6 खालका दोषहरू चाहिँ कम भएर जान्छ।
सर्ट जस्तो अब तपाईँको जीवनमा त पहिलोको अहिलेकोमा त धेरै फेरबदल हो नि त। पहिलाको विकास देव योन्जन र अहिलेको विकास देव, अथवा रामेछापमा भएका विकास देव योन्जन र अहिले सहरको एउटा उसमा आएको विकास देव योन्जनको एउटा जीवनको फेरबदल त छ नि, त्यो तपाईँले हेर्दा पनि देखिन्छ।
ए अब त्यो बताउनु पर्यो।
अब त्यो पनि छ नि त, त्यहाँनिरबाट मोटिभेट गर्नुभयो, त्यहाँनिर अलिकति अगाडि त्यो चाहिँ सुन्न गजब लाग्छ है।
मेरो जन्म रामेछाप जिल्लामा भएको अनि अहिले सुनापति गाउँपालिका, त्यो बेला हिलेदेवी गाविस भन्थ्यो, अहिले हामी सुनापति गाउँपालिका 3 नम्बरमा छौँ।
हिलेदेवी
मेरो गाउँदेखि सहरको यात्रा निकै छिटै भयो। मैले धेरैवटा इन्टरभ्यूमा भनेको पनि छु। म 4 वर्ष हुँदै गर्दा मेरो बुवाले मलाई सहर ल्याउनु भयो, अर्थात् काठमाडौँ ल्याउनु भयो।
ए काठमाडौँ
अब काठमाडौँ पनि के भन्नु, बुवा बाजेहरूले नेपाल लाने नेपाल जाने भन्थ्यो नि, त्यो गाउँ नेपाल होइन रहेछ क्या,
नेपाल लाने त्यो ताका है। त्यो कुनै एउटा
नेपाल त यहाँ पो रहेछ त होइन। अनि म 4 वर्ष हुँदाखेरि नै बुवाले नेपाल ल्याउनु भएको भनौँ अब। अनि उहाँले काठमाडौँ ल्याउँदै गर्दाखेरि चाहिँ ल्याउनुको पनि कज रहेछ। अब म सानो बेलामा धेरै बिरामी हुने,
ए
अनि बिरामी हुँदाखेरि हस्पिटल ल्याइराख्नुपर्ने, अनि अब जहिले हस्पिटल लानुपर्ने, काठमाडौँमै बस्नुपर्ने, 15-20 दिन बस्नुपर्ने, आफ्नो कोठा पनि नहुने। अब उतै नै सेटलमेन्ट गऱ्यो भने चाहिँ बिरामी भए पनि उतै हुन्छ, उतै उपचार पाउँछ। अनि अब त्यो बेला बोर्डिङ स्कुलको ट्रेन्ड चलेको थियो भर्खर भर्खर है, गाउँमा त सरकारी बाहेक केही पनि छैन।
भर्खर भर्खर छैन
अनि बुवाले चाहिँ अब बुवा काठमाडौँ आइरहनु हुँदाखेरि चाहिँ काठमाडौँमा केही बोर्डिङ स्कुल देखेको, त्यहाँ अलिकति त्यही खालको एउटा राम्रो शिक्षा पाइन्छ भन्ने हल्लाखल्ली चलेको चाहिँ उहाँले सुन्नुभएछ नि त।
चलेको।
अनि ल अब मेरो छोरा दुईजना छ, मेरो भाइ एकजना पनि छ, अनि यो दुई भाइलाई चाहिँ म उतै लान्छु भनेपछि हजुरबुवाले चाहिँ निकै दुःख चाहिँ पोख्नु भयो अरे बुवालाई। अब तिमी भर्खर युवा छौ तिमी पनि होइन, कसरी चाहिँ थेग्न सक्छौ त काठमाडौँ भनेपछि मसँग एउटा सिप छ, थाङ्का लेख्ने सिप छ, यो थाङ्का लेखेर भयो भने म मेरो दुईजना छोरालाई र मेरो आफ्नो यो परिवारलाई चाहिँ चलाउन सक्छु बुवा भनेर चाहिँ बाजेलाई कन्भिन्स गराएर बाजे बजेले त्यो मनले छोड्नै सकेन, किन हामी दुई भाइ चाहिँ एकदम पहिलो सन्तान के, त्यहाँ अब फ्यामिलीमै अरू काकाहरूको चाहिँ बिहा भएको थिएन, एकदम माया गर्ने।
ए ए
अनि यस्तो माया लाग्दो आफ्नो मुटुको टुक्रा आफूबाट टाढा लाँदा हजुरबा हजुरआमालाई त राम्रो भएन नि त, मन त एकदम दुखी भयो।
राम्रो भएन।
तैपनि बुवाले कन्भिन्स गराउनु भएर चाहिँ ल्याउनु भएछ। अनि मेरो सामान्य एउटा पहिलो शिक्षा नै काठमाडौँबाट सुरु भयो।
ए त्यो गाउँघरको परिवेश भनेपछि तपाईँलाई कस्तो लाग्छ अहिले
अहिले पुग्दाखेरि मजा आउँछ नि तपाईँको।
है?
पहिला पहिला चाहिँ हामी चाडबाडमा जान्थ्यौँ, अहिले चाहिँ अब कार्यक्रमको सिलसिलामा पनि गइन्छ। अब गाउँमा पनि वडाले पालिकाले बोलाइरहन्छ, जान्छु। र कहिलेकाहीँ छिमेकी गाउँमा जाँदा पनि आफ्नै गाउँको बाटो भएर गइन्छ। तर अहिले चाहिँ गाउँको कथा अलि दुःख लाग्दो छ, गाउँमा युवाहरू छैनन् होइन, मान्छे छैन।
छैन।
आफ्नै घर पनि भूकम्पमा भत्क्यो। त्यो पहिला जत्रो थियो त्यो आधी छ क्या मेरो घर, आधी छ। तैपनि फेरि त्यो भूकम्प पछाडि बनाएको एउटा घर छ, दुई कोठे, त्यो घरमा जाँदाखेरि सुत्न खान चाहिँ व्यवस्था छ।
दुई कोठे छ।
गाउँमा काकीहरू हुनुहुन्छ, अनि त्यहाँ बस्छु एक दुई दिन बस्दा। अनि आफै जन्मेको घर त छैन, त्यो आँगन छ होइन, सक्यो सक्यो सक्यो।
त्यो त भूकम्पपछि सम्भवतः सबैको त्यस्तै होला है अवस्था। त्यहाँको भनौँ न त्यो कल्चरल घरहरू होइन, त्यो आफ्नो उसमा नि छ, सबै त्यस्तै छ
धेरैको कथा त्यस्तै छ, तर गाउँ जाँदाको आनन्द मजा चाहिँ छुट्टै छ। तर के भने गाउँ खाली भयो क्या अहिले, गाउँमा मान्छे छैन, अनि न्यास्रो लाग्छ नि त। अब आफू बस्दै गर्दा पनि कुरा गर्ने मान्छे नहुँदा,
लाग्छ हो,
नदेख्दा।
नदेख्दा।
तर कहिलेकाहीँ चाहिँ त्यो सानो बेलामा आफू छोडेर आउँदै गर्दा के के सानो सानो मेमोरीहरू चाहिँ मसँग छ क्या। अनि त्यो छ, त्यो आफू हिँड्दाखेरिको त्यो रुखहरू, त्यो बुढो रुखहरू अझै छ क्या
त्यो एक दुईवटा मेमोरी त्यो सुनाउन लु गजबको। विकासले पर्खिरह होला नि त है, होइन?
होला सायद, त्यो बुढो रुख, त्यो चौतारी होइन, त्यो चाहिँ छ क्या।
चौतारी पँधेर पनि होला।
त्यसले गर्दा तिनीहरू मात्रै हो, पँधेरो पनि अब त्यो आधुनिक धारा ल्याएर सिद्धिसक्यो नि, पोखरीहरू सुकिसके होइन, तर ती रुखहरू अझै पनि छन्, तर मात्र मान्छे छैन।
सकिसक्यो है, सुकिसके।
दुःख चाहिँ यस्तो छ।
गाउँ चाहिँ त्यस्तो छ,
सायद मेरो गाउँको मात्र कथा होइन होला यो।
यो सबैको त्यस्तै हो।
हजुर।
जस्तो विकास देव योन्जनलाई यो विदेशको त्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले त्यो प्लेन चढ्ने त्यो जुन छ नि, त्यो त्यहाँनिर पुगेन किन? अरू विकास देव योन्जन जस्तो युवाहरू छ नि, तपाईँ अहिले एयरपोर्टमा जानुभयो भने तपाईँ हाम्रो आँखा रसाउने स्वाभाविक छ कि, तर विकास देवलाई त्यहाँनिर चाहिँ किन छोएन भन्ने, छोएन भन्ने कुरा होइन।
ए वैदेशिक रोजगारले किन छैन भन्ने कुरा यो सायद मोटिभेसनल।
तर त्यो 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 भन्दै गर्दा छुनै पर्थ्यो भन्ने होइन है, तर किन त्यो चाहिँ भएन, अथवा त्यो त्यो त्योमा तपाईँको त्यो भनौँ न दिमागमा त्यो कुनै दिन फुट्यो कि फुटेन, त्यस्तो थियो कि थिएन भन्न खोजेको मात्रै, अथवा विदेश गएको युवाहरूलाई कसरी त्यसले मोटिभेट गर्न सकिन्छ भन्ने त्यहाँनिर त्यसको त्यो सेन्सले है।
पासपोर्ट मसँग पनि छ, तर मैले पासपोर्ट चाहिँ मेरो मोटिभेसनल टुरको लागि बनाएको हो, इन्टरनेसनल टुरको लागि बनाएको।
इन्टरनेसनल टुर
लकडाउनले त्यो बर्बाद गरिदियो, त्यो पासपोर्टमा त्यो भिसा लाग्न पाएको छैन। तर यो डोमेस्टिक फ्लाइटहरू म गरिरहन्छु। नेपालको धेरैवटा ठाउँमा जाँदा चाहिँ त्यो भिडभाड त देखिन्छ नि होइन, यतापट्टिको त्यो इन्टरनेसनल फोरममा, त्यो इन्टरनेसनल एयरपोर्टमा त देख्छ नि टन्नै, त्यहाँ कोही आउनेहरू छन्, बढी चाहिँ जानेहरू छन् होइन।
देखिन्छ, फरक देखिन्छ एकदम, कोही जानेहरू छन् हो।
र र सँगसँगै फेरि बेला बेलामा हामीले सामाजिक सञ्जालमा त्यहाँका केही रुवावासीहरू पनि देख्छौँ होइन।
दृश्यहरू।
अब म विदेश किन जानु परेन भन्ने सम्बन्धमा चाहिँ त्यो रहर चाहिँ कहिले जन्मेन, कारण त्यसमा मेरो बुवाको भूमिका छ। मेरो बुवा, मैले यहाँलाई भने थाङ्का कलाकार हो, उहाँले त्यो सिप चाहिँ हामीलाई पनि हस्तान्तरण गर्नुभयो क्या सानैमा। त्यस कारण बुवाको त्यो सिपलाई हामीले पनि समात्यौँ। म 11-12 पढ्दै गर्दाखेरि बुवा सँगसँगै थिएँ,
ए
स्वावलम्बी भयो क्या हामी, त्यो कामै नभएको मान्छे भएनौँ हामी।
भएन, सिप सँगसँगै शिक्षाको भयो होइन
भयो। भयो। यता हामी यता एकाडेमिकली पनि यता कलेज जाँदै थियौँ र हातमा पकेट खर्चको लागि हामीलाई समस्या कहिले पनि भएन, किनकि बुवाले चाहिँ सिप हामीलाई हस्तान्तरण गर्नुभयो क्या, मेरो भाइले पनि जानेको छ।
थिए समझ गर्छ।
त्यसले गर्दा हामीलाई कहिले पनि त्यो रोजगारको लागि भौतारिनु परेन। यता अफिसको जबको लागि पनि हामीले कहिले पनि इन्टरभ्यूमा मैले एटेम्प गरिनँ। म अलिकति एसएलसी क्रस, त्यो बेला त एसएलसी भन्थ्यो नि त, एसएलसी सकिने बित्तिकै मैले चाहिँ त्यो रेडियो जब त्यो नेपालमा त अब सुरुमा त 100 मेगाहर्जबाटै एफएमहरू आउँथ्यो होइन, निजी क्षेत्रलाई दिइसकेका थिएन।
हो हो 100 मेगाहर्ज हो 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 अँ
जब निजी क्षेत्रलाई दिन थाले त्यसपछि नै अरू प्राइभेट एफएम स्टेसन, प्राइभेट टेलिभिजनहरू आयो।
हो हो
त्यो बेलामा 100 मेगाहर्जमा चाहिँ बिहानदेखि बेलुका 11 बजीसम्म विभिन्न चाहिँ एफएम स्टेसन त्यो टुक्रा टुक्रा हुँदै आउँथ्यो नि त होइन, यो फल्ना एफएम फल्ना एफएम भने जस्तै त्यो एफएम मान्छेहरूको बोलाइ सुन्दा चाहिँ मलाई पनि त्यही बेलादेखि क्या यो माइकको अगाडि कसरी बोल्ने, रेडियोमा मेरो आवाज कसरी ल्याउने भन्ने एकदम चासो चाहिँ हुन्थ्यो।
अँ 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 एकदम एकदम। ए भने रेडियो सुनेर तपाईँ त्यो मोटिभेट गर्यो होइन गर्नुभयो।
त्यो रेडियोमा आउने चाहिँ चाहना हुन्थ्यो क्या, तर म त्यो अफिसमा जाने, जागिर खान जाने भन्ने त्यो चाहिँ भएन, किनकि हातमा सिप थियो, घरमा काम टन्नै थियो, अनि बिहान उठेदेखि बेलुकासम्म जतिखेर गरे पनि हुने थाङ्का पेन्टिङ।
ए
अनि बुवाले त्यो खालको चाहिँ कला सिकाएपछि रोजगारको लागि चाहिँ अफिस धाउनु परेन होइन। अनि बरु मेरो इच्छा चाहिँ चाहना चाहिँ रेडियोमा कसरी जाने भन्ने चाहिँ भइराख्यो। यो विदेश जाने भूत त चढेकै थिएन नि।
ए भनेपछि तपाईँले एउटा सपना बुन्नु भएको छैन रेडियोमा बोल्ने?
माइकको अगाडि बोल्ने र हजारौँले मेरो आवाज सुनिरहेको कल्पना गरेर बस्ने क्या म चाहिँ।
अँ त्यो त पुरा भयो नि त होइन त?
म बोलिरहेको हुन्छु, लाखौँजना सुनिरहेको छ भने त्यही बेलादेखि यो करिब करिब मैले 54 सालमा एसएलसी दिएको भनेपछि त धेरै वर्ष अगाडि कुरा भयो।
अँ अह धेरै वर्ष अगाडि कुरा भयो।
त्यही बेला मेरो मनमा त्यो भावनाहरू आउँथ्यो क्या, म बोलिरहेको हजारौँले सुनिरहेको।
अँ
अब अहिले म एउटै सेसन चलाउँदै गर्दा कहिलेकाहीँ हाम्रो प्रज्ञा भवनमा सेसनहरू चल्दै गर्दा त्यहाँ त 1300-1400 जना मान्छे अट्छ होइन, हजारौँ भयो।
अँ अँ भनौँ हजारौँ भयो नि त होइन?
त्यो सपनाहरू पुरा हुँदैछ।
अँ
सँगसँगै यो सामाजिक सञ्जालले गर्दाखेरि झन् एकैचोटि लाखौँलाई सुनाउन पाउने के, त्यसले गर्दाखेरि मेरो चाहिँ इन्ट्रेस्ट त्यतापट्टि गयो, यो विदेश जानेपट्टि मेरो ध्यानै गएन कहिले पनि।
अँ
अनि अर्को कुरा, मुख्य कुरा चाहिँ स्वरोजगार रहेछ। तपाईँसँग हातमा सिप छ, त्यो सिप बजार केन्द्रित सिप छ, बजारले चिनेको सिप छ, बजारले मूल्य दिने, मान्यता दिने, सम्मान दिने सिप छ भने तपाईँले आफ्नो जमिन छोड्नु पर्दैन।
सुरु अँ
त्यसैले अहिले पछिल्लो समयमा धेरै मान्छे पढे लेखेका छन्, हातमा सिप छैन क्या। चाउचाउ एउटा पकाउन जान्ने मान्छे, बाँकी कुरा केही पनि पकाउन नजान्ने मान्छेलाई हामीले बिदा गरेर पठाइरहेछ क्या, बाबु नानी छोराछोरी भनेर।
है
चामल भात पकाउँदाखेरि त्यो चामलमा पानी कति हाल्नुपर्छ भन्ने थाहा छैन, त्यस्तो मान्छेलाई हामीले बिदा गरेर पठाउँ।
हो हो
अनि त्यो मान्छे नरोए को रुन्छ एयरपोर्टमा? रुन्छ त।
है
कति सानो सानो बालबालिकाले छोडेर गएको छ त हामीलाई, हेर्नुहोस् त।
हो त हो त हो त
भन्दाखेरि अहिलेका युवा जेनेरेसनसँग सिप भन्दा शिक्षा मात्रै छ, त्यो पनि 11-12 को।
शिक्षा हो
सिपयुक्त बनाउनुहोस् त मान्छेलाई। माटो खनेर खानलाई त माटो त जति पनि खाली छ त नेपालमा।
खाली छ। अँ
माटो सुहाउँदो सिप दियो भने यहाँको जमिन सुहाउँदो, हावा सुहाउँदो, विदेश जानु पर्दैन, नेपालै विदेश हो।
भनेपछि त अब अहिलेको यहाँको सरकार सत्ता यसमा जस्तो अहिले यसो दोषी लाउँछ नि त सरकारले, सरकारको छैन, नियमन छैन अथवा व्यवसाय ऊ छैन भनेर त भनिरहेको हुन्छ नि त विभिन्न, त्यो के गलत हो अथवा त्यो यसमा के नपुग थप घट के हो त्यसमा चाहिँ?
घर राम्रो हुनलाई घरको अभिभावक राम्रो हुनुपर्छ, अभिभावक सक्षम, अभिभावक योग्य, अभिभावक सकारात्मक हुनुपर्छ। घर मुली। देश राम्रो हुनु पनि देशको मुली, देश सञ्चालन गर्ने देश सञ्चालकहरूको भिजन राम्रो हुनुपर्छ, इमान्दार हुनुपर्छ र देशलाई विकास गर्ने एउटा प्र्याक्टिकल योजना हुनुपर्छ।
हो।
यो चाहिँ सत्य हो। त्यो कुरामा देशवासीलाई कसरी समेट्ने भन्ने कुरा उहाँहरूको भिजनको कुरा हो। हेर्नुहोस्, देश गतिलो हुनलाई देशका शासकहरू, देशलाई नेतृत्व गर्ने मान्छेमा पोजिटिभ माइन्डसेट चाहिँ हुनैपर्छ।
हामी भर्खर पनि सुन्दैछौँ कतिवटा देशले चाहिँ नेपाललाई यो लिस्टमा राख्यो भनेर। राम्रो कुरा होइन नि यो।
होइन,
अब यस्तो लिस्ट कति थप्दै जाने थाहा छैन हामीलाई।
थाहा छैन होइन।
यो कुराप्रति चाहिँ हाम्रो देशका लिडरहरू चिन्तित छ कि छैनन् भन्ने कुरा हो क्या। तर दोष हामीले देशलाई दिइरहेका छौँ। फेरि यो देशमा केही हुन सक्दैन भनिरहेका छौँ, देशमा केही हुन सक्दैन होइन, देशलाई लिडरसिप लिने मान्छेमा हो त्यो लिडरसिप क्वालिटी चाहिन्छ, उहाँहरूले चाह्यो भने जे पनि गर्न सक्छ देशमा। तर उहाँहरूले चाहिँ यो सोच्नु जरुरी छ क्या। त्यसकारण म्याक्सिमम् जनताहरूले यो कुरा चिन्ता व्यक्त गर्नु, लिडरहरूलाई अलिकति सावधानी गर्नु चाहिँ मलाई लाग्छ ठिकै हो जस्तो लाग्छ। किन हो नि त, घरको अभिभावक गतिलो भएन भने घर त लथालिङ्ग हुन्छ।
घर त लथालिङ्ग हुन्छ।
किन उहाँहरूले गर्न सक्यो भने जे पनि गर्न सकिन्छ क्या। हामीलाई हाम्रो युवाहरू देश फर्काउनै पर्नेछ। युवा भनेको उमेर मात्र होइन क्या हजुर, युवा भनेको ठुलो शक्ति हो। त्यो युवा समयलाई विदेशको माटोमा त्यो गर्मी चिसोमा रात दिन पसिना बगाएर त्यो विदेशलाई समृद्ध बनाउन गइरहेको छ नि त हाम्रो युवाहरू।
हो एकदम एकदम।
त्यो विदेशहरू समृद्ध भइसके क्या, तर त्यो समृद्धि सँगसँगै हाम्रा युवाहरूको त त्यो जवानीहरू शक्तिहरू त सबै गयो त।
अह गइसक्यो गइसक्यो त,
अनि भोलि त्यो थलथलेको शरीर ल्याएर देशमा फर्केर काम चाहिँ के त?
अथवा रोग बोकेर होइन, त्यस्तो स्थिति छ, अङ्गभङ्ग भएर होइन।
रोग बोकेर होइन, अनि अङ्गभङ्ग भएर होइन। अब फेरि उनीहरूले कमाएर ल्याएको पैसा फेरि देशमा थाम्न सक्ने स्थिति छैन, किन उद्योग धन्दा छैन, उत्पादन छैन, फेरि खानु पऱ्यो, बाहिरै पठाउनु पऱ्यो पैसा।
छैन छैन, उत्पादन बाहिरै पठाउनु,
हो, यो दुइटै कुरा नहुँदा चाहिँ देश विभिन्न लिस्टमा परेको हो।
त्यसले गर्दा चाहिँ थियो। जस्तो तपाईँ त्यहाँनिर तपाईँ अहिले जो मोटिभेसन स्पिकरसम्म आउँदा त्यो जोर्नी थियो नि तपाईँको, त्यो रेडियो, त्यो रेडियोमा कसरी जोड्ने, त्यो त्यसको त्यो चाहिँ कसरी भयो त्यहाँनिर?
रेडियोको यात्रा मैले यहाँलाई अघि पनि भने, मेरो इन्ट्रेस्ट पहिलादेखि रेडियोमा जाने। अनि भक्तपुरमा पहिलोचोटि चाहिँ नयाँ कर्मचारी चाहियो भन्ने टाइपको एउटा के भन्ने विज्ञापन आयो।
ए ए ए अँ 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 अँ
त्यसपछि साथीले मलाई विकासजी ल अप्लाई गर्ने के भन्ने हो, एकजना साथी जो अलरेडी त्यहाँ आरजे हुनुहुन्थ्यो।
अँ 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 अँ
अनि मैले एप्लाई गरेँ, 11-12 जना मध्येमा मलाई छानियो।
अँ
अनि मेरो आवाज चाहिँ फेरि न्युजसँग रिलेटेड भएको भएर न्युज प्रोग्रामको लागि मात्र मलाई छानियो क्या।
ए अँ अँ अँ
अनि म त्यस कारणले हो पछि समय म न्युजमा बस्नुपर्ने कारण चाहिँ मैले मेरो इच्छा चाहिँ अलिकति रमाइलो कार्यक्रम चलाउने होइन, फोन इन कुराकानी गर्ने थियो, तर त्यो चाहिँ भएन।
थियो अह ए
तर एउटा परिचय चाहिँ दियो एफएमले, जसको कारण म आज यहाँसम्म छु। रेडियोको जोर्नी त्यसरी सुरु भयो, एउटा विज्ञापनबाट सुरु भयो। आफ्नो इन्ट्रेस्ट पनि थियो, त्यो इन्टरभ्यू के अरे त्यो ट्रेनिङमा म मात्र सेलेक्ट पनि भएँ र न्युज डिपार्टमेन्टमा मेरो आवाज चाहिँ सुइटेबल भएको भएर न्युजलाई मात्र छानियो, बसेँ र लामो समय म न्युजमा काम पनि गरेँ।
अँ अँ
पछि अलि आफूलाई बढी स्कोप चाहियो भनेपछि चाहिँ मैले न्युज छोडेर अथवा रेडियो नै छोडेर अर्को रेडियोमा जोइन पनि गरिनँ, सिधै स्टेजमा आएँ।
अँ त्यस त्यो बेला छ नि, त्यो बेला त जस्तो पछिल्लो बिस्तारै प्रविधिसँग आएपछि अनलाइनहरू पनि आउन थाल्यो नि, त्यो रेडियोहरू पनि आउन थाल्यो।
आयो
तपाईँलाई त्यहाँनिर भूत चाहिँ चढेन?
यो जुन अनलाइनमा जाने लेख्ने
आफै पनि त्यो जुन छ नि, अथवा आफै नै तपाईँ आफै त त्यो रेडियोमा हुनुहुन्छ नि त, अब आफै पनि रेडियो खोल्न सक्छु भन्ने त्यो खालको आँट त्यतातिर चाहिँ तपाईँ किन मुभ भएन त्यो?
हो त्यस्तो चाहिँ भएन सन्तोषजी, मलाई चाहिँ बरु त्यो चाहिँ भएन, बरु आफ्नै एउटा रेकर्डिङ स्टुडियो चाहिँ मैले खोलेँ।
ए
त्यसमा विज्ञापन रेकर्ड गर्ने होइन, अनि साथीहरूको चाहिँ जिङ्गलहरू बनाउने अनि चुनावको प्रचार सामग्री बनाउने काम चाहिँ मैले गरेँ।
अँ
त्यो चाहिँ मैले मेरो आफ्नै घरमा एउटा सानो, किनकि अहिले त्यति, किनभने म अहिले टाइमै दिन सक्दिनँ नि त त्यसलाई।
ए अहिले पनि छ।
अहिले म आफै घरभित्र हुन्न, प्राय घर बाहिर हुन्छु।
अह प्राय अँ
तर मैले चाहिँ त्यो चुनावको, संविधान सभाको चुनावको ताका, चुनावको जिङ्गलहरू अनि हाम्रो चाहिँ नि उम्मेदवारहरूको चाहिँ नि भोट अपिलहरू चाहिँ धेरै बनाएँ। त्यो काम चाहिँ गरियो, किनकि मलाई त्यो एफएममा बस्दाखेरि त्यसको नलेज भयो नि त, स्टुडियो कसरी खोल्ने होइन।
ए अँ अँ न अँ खोल्ने अँ
अब त्यो त फेरि अहिलेको जस्तो पोडकास्ट स्टुडियो होइन, त्यो त अडियो स्टुडियो हो होइन।
होइन, अडियो रेकर्डिङ गर्ने मात्रै आवश्यक छैन।
त्यसमा लाइटहरूको खासै ठुलो चाहिँ छैन, त्यहाँ त अडियोलाई अलिकति साउन्ड प्रुफ कसरी गर्ने, माइकहरूको युजहरू मात्र बढी, र अर्को चाहिँ अब एडिटिङका सफ्टवेयरका कुराहरू।
अँ त्यति मात्र। खासमा पोडकास्ट पनि ठ्याक्कै त्यो रहेछ नि त होइन? खासमा पोडकास्ट चाहिँ त्यहाँ हो।
खासमा मैले सुनेको त्यो, मैले सुनेको पनि पोडकास्ट चाहिँ भिजुअल नहुने हुनुपर्ने, तर अहिले चाहिँ अब भिडियो आइ नै सक्यो।
हामी पछिल्लो चरण चाहिँ भिजुअल नहुने हो।
यो कुराकानी एकअर्कामा कुराकानी त गर्छ गर्छ, त्यसको एउटा भिडियो पनि पठाइदिउँ न।
अँ अँ भिडियो बनाइदियो जस्तो, अथवा युट्युबले गर्दा, युट्युबले त फेरि भिडियो मात्रै रिक्वायर गर्छ नि त होइन।
अँ अँ हो हो
जस्तो कुनै फोटो नै भयो भने त भिडियोको उसमा फ्रेमिङमा आउँछ, त्यसले गर्दा पछिल्लो चाहिँ त्यहाँनिर आएको जस्तो लाग्छ।
अँ हो। अहिले फेरि तपाईँको कतिपय रेडियोले त प्रोग्रामहरू लाइभ पनि गर्दो रहेछ।
त्यो यता प्रोग्राम चल्दैछ, माइक अडियो नै प्रोग्राम हो, रेडियोमा त अडियो नै हुन्छ, तर यता भिडियो पनि लाइभ गरिराख्दो रहेछ क्या।
हो हो हो
त्यो चाहिँ सायद अब आफ्नो अहिलेको आएको प्रविधिलाई युज गरौँ न त भन्ने पनि होला।
हो, त्यो पनि
त्यस कारण पोडकास्टको पनि सुरुवाती चाहिँ अडियोलाई मात्र फोकस गरेको रहेछ।
हो। खासमा पोडकास्ट नै त्यहाँनिर हो क्या,
अब अहिले आएर चाहिँ अडियो भिडियो भयो।
अडियो भिडियो खासमा त्यो त अडियो भिडियो हो
अहिले अडियो भिडियोमा गइरहेछ, तर यसले बजार लिइरहेको छ।
होइन। के छ भने पछि ल त्यसपछि पोडकास्ट भन्ने बित्तिकै भिडियो के अरे आवाजलाई भोइसलाई बढी फोकस भयो, भोइसको क्वालिटीहरूतिर गयो। जस्तो पहिला पहिला अब जस्तो रेडियो के अरे टिभीतिर त टिभी सोहरू हुन्थ्यो नि त होइन, तर त्यसको फ्रेमिङ मात्रै फरक हो होइन।
हो
अहिले चाहिँ पोडकास्टको भनेपछि अडियोलाई बढी अडियोको सामानहरू छ, रेकर्डिङ गर्ने त्यस्तै छ होइन, त्यसले गर्दा त्यतातिर बढी फोकस भएको देख्छु है मैले चाहिँ।
हो हो छ। सँगसँगै अब लाइट पनि थप्यो।
लाइट पनि थप्यो, अब क्वालिटीतिर गयो होइन, त्यस्तो विविध गयो।
हो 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 हो।
जस्तो तपाईँले जीवनमा छ नि कुनै गल्ती, ठुलो गल्ती गरेको जस्तो महसुस भएको कहिले छ? त्यो चाहिँ अनुभव छ है।
अब फेरि गल्ती पत्ता लगाएर होइन,
अनि त्यसपछि त्यसलाई त्यो तपाईँले त्यस्तो होइन कस्तो गर्नुभयो त्यस्तो थियो?
त्यो माफी हुँदै नहुने खालको गल्ती कहिले पनि गरिनँ। त्यो मेरो त्यस्तो वातावरण भएन नि त, किनभने मेरो सङ्गत नै त्यस्तो गल्ती गर्ने साथीहरूसँग त्यति भएन। मैले धेरै साथी बनाउनु पनि पाएन क्या। मेरो बुवाको आर्थिक अवस्था चाहिँ बिचमा डामाडोल हुँदाखेरि चाहिँ हाम्रा स्कुलहरू पनि चेन्ज गर्नु पर्यो, एउटै स्कुलमा पढ्ने वातावरण पनि भएन। त्यो भएपछि मेरो साथीहरू पनि चेन्ज भइरह्यो। एउटा स्कुलमा 3-4 वर्ष बनाएको साथी त्यति स्कुल चेन्ज हुने बित्तिकै त्यो साथी त टुट्यो नि त।
चेन्ज भयो।
त्यस कारण मेरो बाल्यकालको साथीहरू छैनन् सन्तोषजी।
ए
कसको त भन्छ नि, ए हामी त यो बेलाको साथी ग्यादरिङ गरौँ आज भन्छ नि, अहिले त त्यो खालको ट्रेन्ड आएको छ नि होइन, यति वर्ष पुरानो साथीहरू चाहिँ भेटेर हामी आज रमाइलो गऱ्यौँ।
साथी त्यो ट्रेन पनि छ छ छ।
मेरो छैन, मेरो त्यस्तो साथी नभइसकेपछि मेरो चाहिँ टेम्पोररी साथीहरू बढी भयो। जुन बेला जहाँ बस्यो जस्तो वातावरण भेट्यो त्यो वातावरणको साथी चाहिँ त्यो कनेक्सन हुन्जेलसम्म साथी भइदिने, त्यसपछि चाहिँ अब अर्को ठाउँमा गएपछि त्यो सक्यो।
ब्रेक भइसक्यो होइन।
अनि त्यस्तो हुँदा चाहिँ अब मेरो कुनै पनि साथी कन्टिन्यू नभएको र जति साथी भेट्यो त्यो सबै पोजिटिभ भाइब्रेसन खालकै साथीहरू भएको भएर त्यो गल्ती गर्नुपर्ने जिन्दगीमा कहिले पनि त्यस्तो आएन। भावनात्मक गल्तीहरू गर्यो होला, त्यो भावनात्मक गल्तीहरू चाहिँ कतिपय चाहिँ माफी योग्य पनि भए, कति चाहिँ माफी नदिए पनि ल दियो होला भन्ने सोचेर चित्त बुझाउने काम पनि भयो।
गऱ्यो होला होइन। त्यो सिधै
तर क्षमै माग्नुपर्ने, सजाय नै लिनुपर्ने टाइपको, दिनुपर्ने टाइपको चाहिँ मैले गरिनँ जस्तो लाग्छ। मन त कतिको दुख्यो होला, किन हामीले यसरी बोल्दै गर्दा पनि त नेगेटिभ भाइब्रेसन भएको मान्छेले यो अडियो यो पोडकास्ट सुन्दै गर्दा त मन पर्दैन नि।
दुःख पर्दैन।
कहाँ यो बुद्धको कथा सुनाइरहेको, के यो यस्तो बाटो, ए यसरी पनि हुन्छ भन्छ नि, उनीहरूको लागि त नराम्रै हो नि यो, होइन?
कति नराम्रो हो हो दुख्यो,
त्यो उनीहरूलाई चित्त त दुख्यो नि त। तर हामीले फेरि हजारौँ मान्छेको फेरि चित्त चाहिँ बुझाइरहेका छौँ क्या।
बुझाएर पनि छैन होइन।
त्यस कारण युद्धको नियम पनि भन्छ नि, त्यो दुई चारजना चाहिँ सिद्धिएर 2-4 करोडजनाको चाहिँ जीवन बन्छ भने त्यो योगदान दिनुपर्छ भने जस्तै मिनिममभन्दा मिनिमम चाहिँ नोक्सानमा म्याक्सिममभन्दा म्याक्सिमम हामीले बेनिफिट लिने हो।
बन्छ भने हो हो म्याक्सिमम चाहिँ फाइदा बेनिफिट लिने होइन।
त्यो काममा छु जस्तो लाग्छ। त्यसैले त्यो धेरै गल्ती भएको छैन जस्तो लाग्छ।
अहिलेसम्म ठुलो सफलता चाहिँ सक्सेस भयो अथवा म सक्सेस छु भनेर तपाईँले गर्व गर्ने ठाउँ चाहिँ कहाँनिर छ?
सफलता साथीभाइको अब गाडी घोडा छैन होइन।
त्यो पनि त्यो मात्रै सफलता हो
अहिलेको मान्छेले सफलता के भन्दाखेरि घर, गाडी घोडा, गहना होइन, अनि वरिपरि 10-15 जना मान्छे होइन, हिँड्दाखेरि पनि एक्लै नहिँड्ने, त्यसलाई सफलता ठान्दो रहेछ नि त।
त्यहाँनिर लाग्छ। अह अह
फिजिकल चिजहरूलाई हेर्ने। मन जित्ने कोसिस गरेको छु, कतिपय मान्छेको मन जितेको छु जस्तो लाग्छ। सफलता यही हो कि जस्तो लाग्छ मलाई। म भित्र चाहिँ एउटा सन्तुष्टि लिने फ्याक्टर छ क्या, म सानो कुरामा पनि सन्तुष्ट हुन सक्छु क्या सन्तोषजी।
कसरी?
त्यो चाहिँ के भने मसँग जे छ त्यसमा सन्तोष हुनुपर्छ भन्ने मैले पनि अग्रजबाट त्यही सिकेँ क्या।
अह
अग्रजबाटै मलाई त्यो खालको शिक्षा पाएँ क्या, जे तिम्रो वरिपरि अलिक तत्काल छ त्यसमा सन्तुष्ट हुनु, तिम्रो प्रयासले त्योभन्दा ठुलो भेट्यो भने त्यसमा पनि सन्तुष्ट हुनु।
भनेपछि तपाईँसँग लोभ छैन भन्ने कुरो बुझेँ होइन?
लोभ छ तर लोभको लेभल ठुलो छैन, मलाई अत्याधिक लोभ छैन, जे छ त्यसमा रमाउन सक्ने फेरि खुबी चाहिँ मसँग छ।
अह अँ अँ अँ
त्यो भोग, त्यो चाहना हुन्छ नि, त्यो विलासी जीवनको चाहना मसँग छैन।
विलासी जिन्दगी।
म अहिले लखर लखर हिँड्न पनि सक्छु, मलाई त्यो बाइक चाहिन्छ गाडी चाहिन्छ भन्ने छैन, म लखर लखर हिँडिदिन पनि सक्छु।
अह
म एउटा सामान्य होटलमा बसेर चाहिँ चिया पिउन पनि सक्छु, सामान्य मान्छेसँग काम गर्न पनि सक्छु म। र म आफूलाई त्यसै गरी प्र्याक्टिकल बनाइरहेको छु कि ताकि भोलि मेरो जीवनमा कुनै पनि खालको चाहिँ एउटा ओह्रालो लाग्ने स्थिति आयो भने पनि म त्यहाँ एडजस्ट हुन सकौँ भने म आफूलाई जहिले प्र्याक्टिकल बनाउँछु कि। धनी बाउको चाहिँ छोराहरू किन बिग्रिन्छन् भन्छन् नि, त्यो धनी बाउले आफ्नो छोराछोरीलाई कम्फोर्ट जोनमा बढिराख्छ कि, दुःख देखाएकै छैन, दुःख देखाएकै छैन। दुःख के हो थाहा छैन उनीहरूको। दुःख के भन्दाखेरि मैले आइफोन किन्न पाएन भन्ने दुःख छ। आइफोन किन्न नपाउनु दुःख हो क्या उनीहरूको। तर गरिबहरूको दुःख के छ? भरे बेलुका के खाने? हेर्नुहोस् त, कोहीको दुःख सामान्य छ, त धनी परिवारलाई त्यो सामान्य दुःख त दुःखै होइन, त्यो भोग्नै परेको छैन उसले।
सामान्य छ, दुःखै होइन, भोग्नै परेको छैन हो,
उसलाई धनीहरूलाई जुत्ता लाउनु नपाएकोमा दुःख होइन, फल्ना ब्रान्डको जुत्ता किन्न नपाएकोमा दुःख हो।
किन पाएको दुःख।
ऊ ब्रान्ड कन्सियस भइसक्यो, ब्रान्ड सेलेक्सनमा जान्छ। तर एउटा सामान्य परिवारलाई जुत्ता भए पुग्यो, त्यो साथीको भए पनि हुन्छ उसलाई। त्यसकारण हामीले हाम्रो दायरा चिन्नुपर्छ, जे छ त्यसमा सन्तुष्ट हुने कोसिस गर्नुपर्छ, तर अगाडि बढ्ने प्रयास चाहिँ कहिले छोड्नु हुँदैन। निरन्तर अगाडि बढ्ने प्रयास गर्ने। तपाईँ अहिले यहाँसम्म हुनुहुन्छ, यहाँ खुसी हुने, भोलि यहाँ पुग्नुभयो त्यहाँ पनि खुसी हुने,
हामी जे जहाँ छौँ रमाउने,
त्यसमा चाहिँ रमाउने। यो हो भने तपाईँको मन जस्तो आनन्दित, तपाईँ जस्तो धनी मान्छे कोही होइन। ल, यति तपाईँले गर्नु हो भने तपाईँ सबसे धनी मान्छे
तर मान्छेसँग बढी उता अपेक्षा त हुन्छ नि
हुन्छ नि, किन हुँदैन? हामी मान्छे हो नि त, मान्छे हो, अपेक्षा त राख्छ नि।
होइन, मान्छेसँग होइन हरेक कुरो लोभ,
हामी पशु होइन, हामी पशु होइन, हामी चरा होइन, हामी किरा फटेङ्ग्रा होइन, हामी मान्छे हौँ। त्यस कारण मान्छेमा अघि भनेको 6वटा दोष छ।
त्यो मान्छेसँग त्यस्तो चाहिँ कसरी जाग्छ
त्यो मान्छे हो नि त, मान्छेलाई फर्मेट नै त्यसरी गरेर पठाएको छ क्या। जस्तै हाइड्रोजन र अक्सिजन दुईवटा मिलेर पानी बन्छ नि त, यो पानीको फर्मेसन नै त्यसरी भएको छ भने मान्छेको फर्मेसन पनि नेगेटिभ र पोजिटिभ कुराहरू मिलेर बनेको छ।
लोभ हुने है, पानी बन्छ, त्यस्तै हो।
त्यस कारण हामी मान्छे हौँ नि त। हामीलाई पृथ्वीले पुगेको छैन, मङ्गल ग्रह ताकिरहेछौँ होइन, हामी चन्द्रमा ताकिरहेछौँ, मान्छे हो नि त।
हो हो।
त्यो कुकुरले, बिरालोले, खरायोले सोच्दैन नि त मङ्गल ग्रह जानु पऱ्यो भनेर। हेर्नु त चिल आकाशमा उड्छ नि, तैपनि ऊ त्योभन्दा माथि जानुपर्छ भनेर सोच्दैन कि उसको लिमिट उसलाई थाहा छ कि। तर हामी प्लानिङ बनाउँछौँ, हामी कल्पना गर्छौँ अबको यति सय वर्षपछि पृथ्वी ध्वस्त हुन्छ, त्यस कारण अर्को प्लानेट खोज्नुपर्छ, हामीलाई त्यो चिन्ता छ। तर त्यो आकाशमा उडिरहेको चिललाई चिन्तै छैन। बस अहिले जति आनन्द लिने लिउँ है, भोलिसम्म धेरै टाढा नजाउँ, यसमै आनन्द लिउँ भनेर मजाले मस्त उडिरहेको छ नि एउटा चिल। उसले मङ्गल ग्रहसम्म सोचेकै छैन कि। हामी मङ्गल ग्रहको सोचेर तनावमा छौँ कि अहिले। पहिला पृथ्वीको आनन्द त उठाउँ, पृथ्वीको मजै लिएको छैन क्या उसले, तर उसलाई मङ्गल ग्रहको चाहना छ।
सोच ठुलो लियो, ठुलो सोच होइन।
त्यो कस्तो सोच भने त्यो आफूले गर्न सक्ने भन्दा ठुलो सोच के। धेरै मान्छे अहिले दुखी किन छ भने नि सन्तोषजी, आउँदै नआएको भविष्यको चिन्ताले दुखी छ क्या। जुन भविष्य आएकै छैन यस्तो होला भनेर चिन्तित छ क्या ऊ। त्यो चिन्तामा बस्नु भनेको छिनछिनमै मर्नु हो क्या। मर्ने त एकचोटि मर्ने हो नि त, फ्याट्टै मर्ने हो क्या एकचोटि, सक्यो झिन्जी। तर पल पलमा मर्नु भनेको त जीवनलाई नै हामीले त घात गर्नु हो नि त, धोका दिनु हो नि त। किन हामी घरिघरि मर्ने? त्यस्तो लाग्छ।
जस्तो तपाईँ त विभिन्न समुदायको विभिन्न व्यावसायिकसँग विभिन्न मोटिभेसनको उसमा पुग्नुहुन्छ, तपाईँले देखेको समाज र समुदायलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो कुरा राम्रो हो। जस्तै म ट्रेनिङको सिलसिलामा चाहिँ कहिलेकाहीँ उता सोलुखुम्बुतिर पनि पुग्छु होइन, तेह्रथुमतिर पुग्छु, कहिले अलिक गर्मीमा कहिले जाडोमा पुग्छु।
हो
त्यो वातावरणले पनि मान्छेलाई एउटा खालको मान्छेको जीवन परिवर्तनमा वातावरणको पनि भूगोलको पनि ठुलो हात हुँदो रहेछ। अनि हो, अब अलिक विकसित समाज भनौँ अथवा विकसित सोच राख्ने, शिक्षित सोच राख्ने मान्छेको जीवनशैली फरकै छ है।
हो
अब म धेरै गहिरोसम्म चाहिँ जान सक्दिनँ यस विषयमा, तर मैले एउटा के चाहिँ बुझेको छु भने जब एउटा भूगोल परिवर्तन भएर तपाईँ अर्को भूगोलमा जानुहुन्छ नि, एउटा फरक खालको जीवन जिइरहेको मान्छे देख्छौँ क्या हामीले। मान्छे हामी जस्तै हो, तर उनीहरूको एउटै सानो चिजमा पनि सोच्ने शैली कति फरक छ क्या।
है,
एउटा सानो चिजमा सोच्ने शैली फरक हुन्छ क्या उनीहरूको। हामी त्यही चिजलाई कत्रो समस्याको रूपमा सोचिरहेको हुन्छ, अनि त्यो एउटा निश्चित ठाउँमा पुगेपछि यो त केही होइन नि, यस्तो त हाम्रो दिनचर्यै हो नि, यो त हामीले जहिले भोगिरहेछौँ भन्छ। हेर्नु त छिनमै समस्या समाधान भयो क्या। तर हामी त्यसैलाई लिएर वर्षौँदेखि घरमा झगडा गरिरहेछौँ क्या, यो भएन त्यो भएन भनेर। भनेपछि एउटा भूगोल परिवर्तन हुँदा, एउटा बस्ती परिवर्तन हुँदा पनि हामी धेरै कुरा सिक्न सक्दौँ रहेछ क्या। त्यसैले विदेशीहरू किन धेरै घुम्छन् त संसारमा भन्दा उनीहरू पढिरहेको रहेछ क्या, त्यो
ज्ञान लिइरहेछ नि।
ज्ञान लिइरहेको रहेछ नि। किनकि उनीहरूलाई थाहा छ कि जीवन कुनै पनि बेलामा सकिन सक्छ, मृत्यु कुनै पनि बेलामा निश्चित छ। मर्नु अगाडि चाहिँ यो जीवन भरपुर सदुपयोग गरौँ, हिँड्न सकुन्जेल हिँडौँ, सोच्न सकुन्जेल सोचौँ, के थाहा भोलि हामीलाई दिमागी रोग लागेर मेमोरी आउट हुनु पनि सक्छ नि त।
सक्छ सक्छ,
आज मेमोरीले काम गरौन्जेल त काम गरौँ न।
गरौँ न है।
उनीहरू त्यसकारण हाम्रो हजुरआमा हजुरबाको उमेरको पुगिसक्दा पनि उनीहरू चाहिँ लट्ठी टेकेर भए पनि नेपाल आउँछन्, हिमाल चढ्छन्।
हो हो त है।
हामी चाहिँ ओहो बाजे भन्यो नाति खेलाउँदै बसिरहेछ यहाँ होइन, कुखुरा धपाउँदै बसिरहेछ।
अँ अँ
तर त्यही उमेरको एकजना अर्को मुलुकको बुढाबुढी मान्छेहरू, ज्येष्ठ नागरिकहरू भनौँ न, उहाँहरू आउँदाखेरि चाहिँ दुईवटा लौरो टेक्ने तर हिमालको छेउछेउमा जाने, त्यो किन हुन्छ त? त्यही उमेर त एउटै हो, तर त्यो भूगोलको परिवर्तनले हो नि त। त्यस कारण भूगोल परिवर्तन हुँदा पनि मान्छेको सोचमा परिवर्तन आउँदो रहेछ। यो कुरा अध्ययन गर्ने पनि मौका मैले चाहिँ यो लकडाउन पछाडि धेरै पाएँ। जब आफ्नो यो मोटिभेसनल मेरो टुरहरू सुरु भयो नि, मोटिभेसनल टुर सुरु भएपछि जीवन अध्ययन गर्ने चाहिँ मैले धेरै मौका पाएँ।
टुर अँ
त्योभन्दा अगाडि किताब धेरै पढ्थेँ, अहिले मैले मान्छे पढ्ने मौका पाएको छु, समाज पढ्ने मौका पाएको छु।
मौका समाज।
खुसी लाग्छ आफ्नो यात्राबाट। म
जस्तो अहिले तपाईँ यो मोटिभेसनल उस गर्दै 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 जाने क्रममा कहाँ कहाँ पुग्नुभयो, कस्तो कस्तो समुदायहरू, कस्तो कस्तोसँग चाहिँ बढी फोकसिङ हुनु पऱ्यो, त्यहाँबाट त तपाईँले के के सिक्नुभयो, तपाईँले के के दिनुभयो त्यो कुरामा?
नेपाल सरकारको बजेटमा चाहिँ कार्यक्रमहरू हुन्छन् होइन, क्षमता विकाससँग जोडेका युवा लक्षित कार्यक्रम, महिला लक्षित कार्यक्रम हुन्छ। त्यो बेलामा चाहिँ हामीले विभिन्न सिप, पेसा, व्यवसाय गरिबस्ने आमा दिदीबहिनीसँग भेट हुन्छ। अनि विभिन्न चाहिँ सङ्घ संस्थामा आबद्ध, राजनीतिमा आबद्ध युवाहरूसँग भेट हुन्छ। अनि सँगसँगै शिक्षकहरू, विद्यार्थीहरूसँग भेट हुन्छ। यो क्रम चाहिँ मेरो जारी छ। जस्तै म मेरो म्याक्सिमम ट्रेनिङ चाहिँ काठमाडौँ, पोखरा, भैरहवा लगायतका ठाउँका मान्छेहरू पनि कहिलेकाहीँ चाहिँ हामी एकै ठाउँमा जम्मा गर्छौँ कि सौरा, चितवनमा।
ए ए ए मेन पोइन्ट।
त्यहाँ म्याक्सिमम होटेलहरू छन् अनि त्यहाँ चाहिँ रेसिडेन्टल ट्रेनिङहरू हुन्छ। हामी एक दुई रात बसाउ गरेर दिनभरि दिनभरि जस्तो सेसन हुन्छ।
अँ
त्यो बेलामा चाहिँ सौरामा चाहिँ म्याक्सिमम ठाउँ छ नि त त्यहाँ, अनि घुम्न पनि पाइने, अर्को होटेलको पनि समस्या छैन, अनि रिफ्रेसमेन्ट पनि हुने भएर चाहिँ कतिपय काठमाडौँ आसपास र काठमाडौँभन्दा बाहिरका सङ्घ संस्था कम्पनीहरू पनि त्यहीँ आएर ट्रेनिङ गर्छन् कि।
अँ
अनि त्यस्तो मामलामा चाहिँ मैले धेरैवटा मान्छे, धेरै ठाउँका मान्छेलाई एकै ठाउँमा राखेर पनि भेट्ने मौका पाएको छु।
ए अँ
होइन भने ट्रेनिङको सिलसिलामा म सोलुखुम्बु, थुलुङ होइन, दुधकोसी, दुधकुण्ड ठाउँ त्यो गाउँपालिकाहरू, यता पोखरा भयो, अनि तेह्रथुम, म्याङलुङ नगरपालिका पुगेको छु, अलि यतापट्टि टाढामा।
जस्तो यो मोटिभेसनल क्लासहरू चाहिँ, मोटिभेसनल ट्रेनहरू चाहिँ कस्तो कुन उमेरका समूह के अरे युवा अथवा कुन उमेरका लागि चाहिँ बढी आवश्यक रहेछ पछिल्लो चरण अहिले?
तपाईँले कस्तो उमेरको मान्छेको भावनासँग खेल्ने भन्ने कुरा हो, कस्तो उमेरको मान्छेको भावनासँग नजिक हुने भन्ने कुरा हो। जस्तै बालबालिकालाई चाहिँ भावनात्मक समस्या अलिक कम हुन्छ, इमोसनल टाइपका कुराहरू अलिक, किनभने उनीहरू अभिभावकको संरक्षणमा हुन्छन्।
हो हो
जीवनमा आउने उतार चढाव रोगहरूलाई पनि अभिभावकले संरक्षण दिएर, माया दिएर, एउटा खालको जिम्मेवारी लिएर अलि ठुलो तनावहरू झेल्नु पर्दैन। जब मान्छे किशोर अवस्थामा प्रवेश हुन्छ, त्यसपछि क्रमिक रूपमा युवा अवस्था हुँदै वयस्क हुँदै जाने क्रममा जीवनको जिम्मेवारीहरू बढ्दै जान्छ नि त। त्यो बढ्दै जाँदा गल्तीहरू हुन सक्छन् होइन, बढ्दै जाँदाखेरि चाहिँ कनेक्सनहरू बढी हुँदै जान्छ।
गल्तीहरू बढी हुन्छ। अँ
त्यो बेलामा चाहिँ मान्छेले अनि भावनात्मक कुराहरू पनि जोड्दै आउँछ क्या, उसँग बढी नै स्ट्रेस हुनसक्छ होइन, तनाव हुनसक्छ, जीवनमा रुनुपर्ने खण्डहरू आउन सक्छ।
अँ अँ आउन सक्छ
कोही मान्छे त जीवनमा कहिले नरोएर पनि समस्या भएको छ क्या सन्तोषजी, त्यो कहिले उसले आँसु धित मर्ने गरेर झारेको छैन क्या, आवाज निकालेर त्यो घाँटी सुक्ने गरेर रोएको छैन क्या हो।
भने कस्तोतिर? अह
त्यस कारण पनि उसको पीडाहरू मनभित्र छ क्या, कुन्ठेर बसेको।
गुम्सिएर है।
त्यो रुनु पनि पर्छ के,
अह
यति रुनु पर्यो कि तपाईँको अब त्यो सबै गाँठोहरू गए कि जत्तिकै। तपाईँ भन्नु, तपाईँ आफै विचार गर्नुहोस्, कहिलेकाहीँ हामी हाम्रै जीवनमा कहिले दुःखको क्षण आउँदाखेरि तपाईँ मजाले रुनुहोस् त, त्यसपछिको हल्कापन तपाईँले जिन्दगीमा कहिले महसुस नगरेको हल्कापन तपाईँले पाउनुहुन्छ।
हो हो
रुनु पनि एउटा ठुलो थेरापी हो नि त,
है। ए अँ
एकदम ठुलो थेरापी हो रुनु पनि।
अह
त्यस कारणले यस्ता खालका रुनै पर्छ,
भनेपछि म त अहिलेसम्म त्यसो रुकै छैन क्या, रुको रहेनछु है।
रुनुपर्छ, हाँस्नुपर्छ, रिसाउनुपर्छ।
अँ अँ
यदि तपाईँले रिसै उठ्दैन, हाँसै उठ्दैन होइन, तपाईँलाई चाहिँ नि त्यो ईर्ष्या जलन पनि हुँदैन भने चाहिँ तपाईँमा मानवीय गुणहरू केही केही कम हो कि जस्तो।
अँ त्यस्तो अनि नपुगो।
यो सबै त हुनु पर्यो नि, तर त्यसमा नियन्त्रण चाहिँ हुनु पर्यो।
अँ चाहे चाहे
जस्तै बुद्धले सिकाउनु भएको पनि यिनै कुराहरू मान्छेमा यो प्याकेजमा आउँछ, मान्छेको जन्मसँग यी कुराहरू प्याकेजमै आउँछ। यी कुरालाई कुन चाहिँलाई बढ्न नदिने, कुन चाहिँलाई बढाउँदै लाने भन्ने कुरा त आखिर 2600 वर्ष अगाडि सिद्धार्थ गौतम बुद्धले यही कुरा सिकाउनु भएको हो।
बुद्धि यो हो,
यही कुरामा अहिले पश्चिमाहरू कति बढी प्रभावित छ हेर्नु त।
प्रभावित भइसक्यो।
त्यत्रो भौतिक सम्पन्नता भएको देशका मान्छेहरू अहिले बुद्धको पथमा हिँडिरहेका छन्।
साइन्टिफिकहरू त्यसैको गरेर भइसक्यो हो।
कति त भिक्षु भइसके, सारा घरबार त्यागेर होइन बुद्धको पथमा टोटल्ली गइरहेका छन्, कोही आफै भिक्षु बनिसके। भन्दाखेरि त्यो 2600 वर्ष अगाडि एकजना व्यक्ति, त्यो महान व्यक्तिले बोलेका चिजहरू सामान्य होइन रहेछ क्या।
होइन होइन,
हो, वास्तवमा हामी फर्किनुपर्ने त्यहीँ हो, त्यही हो, त्यही हो भावना।
पुग्नुपर्ने चाहिँ त्यही हो,
हामी भावना, भौतिक चिज, आध्यात्मिक चिज सबै मिलेर बनेको प्याकेज हो क्या मान्छे। यो सबैले हामीलाई प्रभाव पार्छ, उमेर अनुसार फरक पार्छ। भोलि बुढेसकाल जाँदै गर्दा शरीरले गर्न सक्ने काम कम हुन्छ, तर भावना बढी चल्छ त्यहाँ।
चल्छ,
मेरो छोराछोरी मेरो नजिक भएन, मलाई छोराछोरीले भने जस्तो गरिदिएन, अब भावनात्मक कुराहरू बढी हुन्छन्, किन शारीरिक रूपमा त कमजोर भइसक्यो।
भएन, गरिदिएन, कमजोर भइसक्यो।
त्यस कारण यो दुइटै कुरा चाहिँ हामीसँग जोडिरहन्छ। तर उमेर अनुसार चाहिँ अघि भने हजुरले भन्नुभयो जस्तै उमेर अनुसार मान्छेको भावनाका समस्याहरू चाहिँ फरक फरक चाहिँ हुन्छ।
जस्तो तपाईँ मोटिभेसनल गुरु
गुरु त नभनौँ, एउटा ट्रेनर, हजुर,
भनौँ न, ट्रेनर हुँदै गर्दा तपाईँले त्यस्तो अरू ट्रेनर उत्पादन गर्नु भएको छ अथवा त्यस्तो मौका मिल्नु भएको छ कि त्यहाँनिर?
टट ट्रेनिङ चल्छ हाम्रो, एकदमै छ। हाम्रो चाहिँ यो पब्लिक स्पिकिङमा टट ट्रेनिङ चलिरहेको छ, कम्युनिकेसन स्किलमा, लिडरसिप स्किलमा होइन चलिरहेको छ।
लिडरसिप।
यो चाहिँ अब म चाहिँ अब यो एकदमै डुल्नुपर्ने भइरहेछ अहिले चाहिँ, डुलुवा भयो म चाहिँ, जताततै ट्रेनिङ दिन हिँड्नुपर्ने, एउटा सेन्टर खोलेर ट्रेनिङ चलाउँदिनँ म चाहिँ डुलिरहन्छु क्या।
ए टाइम तपाईँसँग त्यसको छैन।
त्यो डुलिरहने क्रममा चाहिँ कहिलेकाहीँ चाहिँ हामी फेरि टट ट्रेनिङकै सिलसिलामा पनि डुल्छौँ। तर अहिले टट लिएर आफै पनि ट्रेनर भएर आएका साथीहरू पनि थुप्रो छ, यङ जेनेरेसनकाहरू छन्। तर कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो टट लिने तर काम नगर्ने, ट्रेनिङको सर्टिफिकेट चाहिँ 50औँवटा ट्रेनिङको सर्टिफिकेट छ, उसलाई अचार बनाउनु पनि आउँछ होइन, उसलाई कुर्सी मुडा बनाउनु पनि आउँछ, सबै आउँछ, तर गर्ने केही होइन।
लिने मात्रै सर्टिफिकेट राख्ने छ होइन, तर मलाई आउँछ,
त्यस्तोहरूले चाहिँ फेरि जीवनमा सिप मात्र सिक्छन्, प्र्याक्टिकली जाँदैनन्। फेरि एउटा सिप सिकेर अर्को सिप फेरि थपेपछि त्यो सिप बिर्सिँदै जान्छ क्या। हाम्रो क्षेत्रमा पनि उसले सर्टिफिकेट छ, त्यो सर्टिफिकेट बिक्छ, तर युटिलाइज त भएन नि त।
राखे मात्रै सर्टिफिकेट छ, तर भएन व्यवहारिक।
हो, त्यस कारण टट ट्रेनिङ लिइसकेपछि म चाहिँ के भन्छु भने ट्रेनरहरूले आफूलाई प्र्याक्टिकलमै ट्रेनिङ दिने वातावरण सिर्जना गर्नुपर्छ। सुरु सुरुमा गाह्रो हुन्छ, तपाईँ बिकाउ हुँदैन बजारमा, तपाईँलाई चिन्दैन, तपाईँलाई बोलाउँदैन, त्यो अर्को कुरा हो। फेरि हामी मान्छे कस्ता छौँ भन्दा तुरुन्तै हामी सिरियस हुन्छौँ नि, लौ मलाई त कसैले बोलाएन, कसैले बोलाएन मलाई त, हामी त्यस्तो छौँ नि त।
अथवा तुरुन्तै हामीलाई रिजल्ट चाहिने होइन।
होइन, तपाईँलाई बोलाउन गाह्रो छ नि त। म पनि त यहाँ पोडकास्टमा त यत्रो वर्षपछि आएको हो नि त।
तर नबोलाएर होइन, त्यस्तो होइन, हाम्रो केही केही उ थियो, त्यही भएर हो त्यो यो बिस्तारै।
तर यहाँसम्म आउन मैले पनि त धेरै योगदान गरेँ होला, धेरै सङ्घर्ष गरेँ होला, धेरैवटा जुत्ताहरू चेन्ज भयो होला मेरो होइन, धेरैवटा किताब पढ्नु पऱ्यो होला, धेरैवटा चाहिँ सभा सेमिनारमा हजारौँ लाखौँजनालाई मैले सिकाउनु पढाउनु पऱ्यो होला। त्यसपछि न मलाई पनि सन्तोषजीको टिमले, सैलुङ अनलाइनको टिमले बोलाउन योग्य ठान्नु भयो नि त होइन। मेरै उमेरका कति साथीहरू त यति बेलामा कुनै एउटा क्याफेमा बसेर धुवाधार हुक्का तानिरहेको होला होइन, कति मान्छे ठुलो बिजनेस गरिरहेको पनि होला।
होला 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 होला।
त्यो पहिचान हुनलाई पनि सङ्घर्ष गर्नुपर्छ। त्यसैले म जहिले भन्छु, एउटा सफलताको उचाइमा पुग्नलाई पनि तपाईँले कर्मको गहिराइ चाहिँ कति गरेको छ भन्ने कुरामा निर्भर हुन्छ कि। यदि तपाईँको कर्मको गहिराइ सही छ भने मात्र तपाईँ सफलताको उचाइमा पुग्न पनि सक्नुहुन्छ, टिक्न पनि सक्नुहुन्छ, योग्य पनि हुन्छ।
योग्य पनि हुन्छ होइन,
त्यसकारण घर अग्लो कति बनाउने भन्दा पनि घर गहिराइमा कति जाने, फाउन्डेसन कस्तो बनाउने भन्ने कुरा चाहिँ मेजर कुरा हो।
कति बलियो कसरी बनाउने भन्ने कुरा। जस्तो यस्तो, जस्तो मैले मोटिभेसनल स्पिकर म बन्नु चाहेँ भने कस्तो ट्रेनिङहरू आवश्यक पर्छ?
अब
ट्रेनिङ मात्रै पुग्छ कि के हुन्छ यसमा चाहिँ?
यो के मैले भन्नै पर्ने हो यो?
दुई लाइन अरू जस्तो म मात्रै होइन, कुनै एबिसी
यो त मेरै क्षेत्रमा पो हो त यो त होइन।
ठिक छ, कुनै एबिसी अब विकासदेव कुनै जन्माउनु पऱ्यो भने कसरी त्यहाँनिर जाउँ न।
सैलुङ अनलाइन को जुन यो पोडकास्ट छ नि, यो आफैमा एउटा मोटिभेसनल पोडकास्ट हो।
हो
तपाईँको अब योभन्दा अगाडिको एपिसोडहरू, योभन्दा पछि आउँदैको जति पनि एपिसोड छ नि, यो सबै एपिसोडमा तपाईँले महत्त्वपूर्ण मान्छेहरू राख्नु भएको छ। मैले पनि पोडकास्ट थोरै हेर्ने मौका पाएँ, तपाईँले मलाई निम्ता दिइसकेपछि त्यहाँ तपाईँले धेरै मान्छेको कथाहरू त्यहाँ पोस्ट गर्नुभएको छ, हाल्नु भएको छ, रेकर्ड गर्नुभएको छ।
हो हो हो,
इतिहास हो नि त त्यो त।
त्यो त एकदम
भोलि यो धरतीमा म नभए पनि मेरो यो आवाज, मेरो यो अनुहार, म तपाईँसँग गरेको संवाद, पानी पिएको, यो त ताजा रहन्छ नि, पुस्तौँ पुस्ताले सुन्छ नि यो त।
एकदम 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 ताजा रहन्छ। अँ अँ
यो लिखित नभए पनि भर्बल भन्छ नि, कम्युनिकेटिभ चाहिँ ज्ञान हो यो।
भर्बल कम्युनिकेटेड हो हो
तपाईँ आफैले पनि अहिले मोटिभेसनै गरिरहनु भएको छ क्या यो दुनियाँलाई। विभिन्न सेक्टरमा योगदान दिनुभएको व्यक्तिलाई यहाँसम्म ल्याएर रेकर्ड गरेर उहाँहरूको कुरा लाखौँमा सुनाउनु भनेको पनि एउटा मोटिभेसनल ट्रेनरकै काम हो। मैले पनि त आखिर 1.5-2 घन्टाको ट्रेनिङमा कति कथाहरू सुनाउँछु, कति सफल व्यक्तिका कुराहरू भन्छु, मात्र के भने त्यहाँ म फिजिकल्ली उपस्थित भएर भन्ने हो, तपाईँ डिजिटल्ली भन्दै हुनुहुन्छ, यो पनि एउटा मोटिभेसन हो।
हो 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 हो
त्यस कारण तपाईँ मेरै यात्रामा हुनुहुन्छ क्या, तपाईँ चिन्ता नलिनुहोस्, तपाईँ स्टेजमा आउनु पर्दैन सन्तोषजी।
ए अनि यो पनि एउटा उनै पार्ट जस्तो नि होइन?
भयङ्कर ठुलो मोटिभेसनल पार्ट हो यो। तपाईँले पनि कयौँ मान्छेको योगदानलाई यहाँसम्म ल्याएर
भनौँ न एउटा स्टोरी बनायो
स्टोरी बनाएर डिजिटल्ली हजारौँलाई होइन लाखौँलाई तपाईँले सुनाइरहनु भएको छ कि घर घर बसी बसी त्यो मान्छेहरू मोटिभेट भइरहेको छ सुन्नेहरू।
त्यसमा पुरै।
यो त ठुलो मोटिभेसनल ट्रेनरले गर्ने काम।
त्यो विकास देवलाई विकास देवको मोटिभेट पनि भयो है,
म आएँ, भोलि मभन्दा ठुल्ठुलो विकसित प्राणीहरू आउला होइन,
जस कुनै बेसी विकास देव आउला होइन।
आउँछ। तर जे भए पनि योगदान पुर्याएका व्यक्तिहरूलाई तपाईँले ल्याउनु भएको छ क्या, त्यो ठुलो मोटिभेसन हो।
त्यो पनि अब जस्तो तपाईँलाई सामाजिक सञ्जाल चाहिँ के लाग्छ ल त्यहाँनिर? फेरि मोटिभेसनल स्पिकरहरूलाई त बढी फोकसिङ त्यो पनि हो, फेरि अहिले त सोसल मिडियाले नै बढी उ गर्ने हो होइन, जस्तो पोडकास्ट पनि सोसल मिडियासँगै जोडिएका छन् होइन।
हो हो हो,
र तपाईँको दृष्टिकोणमा त्यो चाहिँ के कस्तो लाग्छ त्यो?
साह्रै राम्रो कुरा। सामाजिक सञ्जाल मात्र होइन, संसारको कुनै पनि चिजको पोजिटिभ र नेगेटिभ पाटो हुन्छ।
हो हो
अहिले सामाजिक सञ्जाल चाहिँ म्याक्सिमम् पार्ट चाहिँ नेगेटिभिटीलाई चाहिँ अलिक बढी बढावा भएको हो कि जस्तो मलाई लाग्छ है। तर सामाजिक सञ्जाल चाहिँ दुनियाँलाई केही सन्देश दिन्छु, केही देखाउँछु, म भित्र भएका प्रतिभालाई संसार सामु चिनाउँछु, एक एउटा सानो ठाउँमा बसेर भए पनि चिनाउँछु भन्ने चाहना भएका पोजिटिभ माइन्डसेटका मान्छेहरूको लागि चाहिँ सामाजिक सञ्जाल वरदान हो। किन वरदान हो भने सामाजिक सञ्जाल फेरि आय आर्जनको माध्यम पनि हो क्या। आज एउटा खाना खाएको भिडियो राखेर मान्छेले महिनामा लाखौँ कमाइरहेको छ, त्यो कहीँ गएको छैन, कोठामै बसेर खानेकुरा सङ्कलन गर्दै चाहिँ एउटा क्यामेराको अगाडि बसेर दुनियाँलाई मनोरञ्जन दिइरहेको छ।
त्यो पनि
होला त्यो खानाले उसलाई हुने असर उसले भोग्छ, त्यो
फरक बाटो हो होइन।
उसले भोग्छ, तर कम्तीमा उसले खाएरै आर्जन गरिरहेको छ, दुनियाँलाई मनोरञ्जन दिइरहेको छ। कोही मान्छे त होला नि त्यहाँ अब टाइम पास कसरी गर्ने भन्ने मान्छेलाई त एउटा कन्टेन्ट त पायो नि त्यहाँ हेर्नलाई, समय बिताउनलाई।
गर्ने पाए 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 एउटा गृहिणीलाई, एउटा सिप भयो गृहिणीलाई होइन,
एउटा सिप भएको गृहिणीलाई अझ बढी मेरो भान्सामा कसरी मिठो पकाउने भन्नको लागि त्यहाँ मिठो पकाउने कन्टेन्ट दिइरहेको छ।
मिठो दिइरहेछ। हो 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 हो
हेर्नुहोस् है, अब म जस्तै तपाईँहरू जस्तै यो कर्ममा लाग्नेहरूलाई आफ्नो विचार चाहिँ घरमै बसेर पनि रेकर्ड गरेर लाखौँलाई सुनाइदिउँ न आज चाहिँ भन्यो भने त्यो सुनौलो अवसर पाइरहेको छ होइन।
एकदम अवसर पाइरहेछ।
तर यही भित्र पनि त समाज विरोधी असभ्य कन्टेन्ट राखेर पनि त मान्छेले काम गरिरहेको छ नि
जस्तो विकृतको पाटोहरू पनि बढी देखिरहेको हुन्छ नि त होइन।
छ। हो, यो पाटोलाई चाहिँ नियमन गर्यो भने सामाजिक सञ्जाल सकारात्मक माइन्डसेट भएको मान्छेको लागि आजको 21औँ शताब्दीको वरदान हो।
तपाईँको त यस्तो कन्टेन्टहरू धेरै जान्छ सामाजिक सञ्जालमा हो, त्यसले तपाईँलाई कतिको गर्यो सकारात्मक?
छ छ मेरो छ छ, यसले राम्रो गरिरहेको छ। मेरो बारेमा बुझ्ने जान्ने मौका नजिकले पाएको छ, धेरैले पाएको छ। सामाजिक सञ्जाल मार्फत पनि मलाई चिनेर आफ्नो ठाउँमा बोलाउनेहरू धेरै हुनुहुन्छ। यो सामाजिक सञ्जालले मलाई धेरै फाइदा गरेको छ। मेरो युट्युबमै
यो पनि तपाईँको एउटा के भन्छ रुट अथवा पोइन्ट बन्यो अथवा यसलाई
एउटा प्रमोसनल फ्याक्टर हो यो मेरो लागि चाहिँ। प्रमोसनल फ्याक्टर किन हो भने सामाजिक सञ्जालमा मेरो स्पिचहरू देखेरै हाम्रो ठाउँमा ट्रेनिङको लागि आउनु पऱ्यो भनेर माग्ने सङ्घ संस्था कम्पनीहरू पनि छन् नि त। यो त मेरो प्रमोसनल फ्याक्टर भयो नि त, मलाई प्रवर्धन गरिरहेको छ नि। युट्युब मार्फत हेर्नेहरू छ, मलाई फेसबुक मार्फत हेर्नेहरू छ।
हो
किन हामी त पोजिटिभ भाइब्रेसनको मान्छे हो नि त, पोजिटिभ माइन्डसेटको मान्छे हो।
भाइब्रेसन
हामीले त नकारात्मक चिजहरू हामीलाई कसैलाई भन्नु छैन, कसैलाई गाली गर्नु छैन, असभ्य बोल्नु छैन।
छैन,
तर सभ्य सभ्य चिजहरू पनि त यो समाजमा चाहिने रहेछ भन्ने कुरा चाहिँ मलाई लाग्छ के। किनकि जति अघि तपाईँले भन्नुभएको नेगेटिभ खालका असभ्य खालका भिडियोहरूको आफ्नो फलोवर्स होला, सभ्य काम गर्नेहरूको पनि छ।
फलोवर छ, ज्ञानको कुरा गर्ने छ होइन,
ज्ञानको कुरा गर्ने कयौँ गुरुहरूको, कयौँ आध्यात्मिक गुरुहरूको, कयौँ चाहिँ सकारात्मक बाटोमा हिँड्नेहरूको पनि लाखौँ करोडौँ भ्युज छ।
होइन
यसको मतलब यो दुनियाँमा खराब मान्छे मात्र छैनन् कि, राम्रा मान्छे पनि उति नै छन्। हामीले राम्रा मान्छेलाई हेर्नु पर्यो, त्यो खराबहरू आफै हट्दै जान्छ कि। उज्यालोलाई हेऱ्यो भने अँध्यारो आफै काट्ने हो नि त।
काट्ने हो।
उज्यालोको उपस्थिति बढाउँदै जाउँ, अँध्यारो आफै हट्दै जान्छ।
अहिलेसम्म हामीले गरे जीवनको कुरा गरे, जीवन एउटा सार्थक त बन्ने भयो, जीवन मृत्यु चाहिँ कस्तो लाग्छ तपाईँलाई? त्यसले कसरी मोटिभेट गर्नुहोस् त्यहाँनिर एकचोटि अलिकति।
मलाई त के लाग्छ भने नि सन्तोषजी, मृत्यु मृत्युको एउटा मृत्यु भन्ने बित्तिकै पहिला कुरा त मान्छेहरूमा पोजिटिभ कुरा त आउँदै आउँदैन है, डर, त्रास अनि निराशा त्यो मात्र आउँछ नि।
आउँदैन, हो त्रास,
तर सहज मृत्युको अभ्यास जीवन हो क्या। कसरी मर्ने भन्ने कुराको पनि प्र्याक्टिस गर्नुपर्छ क्या। अब त यो कुरा अब एउटा उमेरको मान्छेलाई यो जोक लाग्न सक्छ, तर मृत्यु कसरी वरण गर्ने भन्ने कुराको अभ्यास मान्छेले गर्यो भने त्यो दुःखद मृत्यु हुँदैन क्या। यो भने के भने जीवनशैली सुधारौँ भन्न खोजेँ मैले है।
सुधार,
तपाईँ छटपटेर नमर्ने हो भने छटपटेर नमर्नको लागि के के गर्नुपर्छ भन्ने कुरा त आजैबाट गर्नु पऱ्यो नि। जीवनशैली सुधार्नु पऱ्यो, खानपिन सुधार्नु पऱ्यो,
पोजिटिभ थिङ्किङ गर्नु पऱ्यो होइन।
सङ्गत सुधार्नु पऱ्यो। तर मान्छेले मृत्युलाई एउटै मात्र कुरा के लिएर बस्यो भन्दाखेरि मृत्यु डरलाग्दो चिज हो, मृत्युको कुरै नगर, ए मर्ने कुरा पनि गर्छ भन्छ। होइन, त्यो जुन कुरा सत्य छ नि त्यो सत्य कुरा तपाईँलाई टालेर पनि त्यो हुन्छ नै के। सुनको खाटमा सुते पनि तपाईँ मर्नै पर्छ, मर्ने मर्ला, त्यसैले म जमिनमा बस्दिनँ भनेर प्लेनमा उडिरहे पनि मर्नै पर्छ
पर्छ, मर्नै पर्छ एक दिन हो, एक दिन होइन हो, एकदम
होइन। समय आएपछि त ओहो पृथ्वीमा चाहिँ मरिन्छ क्यारे भनेर त मङ्गल ग्रह जानुहोस् न, त्यहाँ पनि मर्नै पर्छ।
त्यो पनि एउटै हो होइन।
हाम्रो प्याकेजमा, मानवको प्याकेजमा त त्यो मृत्यु त जोडेरै आएको छ नि त।
जोडेर आएको छ है, छ नि, भोग्नै पर्यो।
जे चिज प्याकेजमा छ नि त्यो त हुन्छ हुन्छ के। त्यसकारण मृत्युलाई गलत परिभाषित नगरौँ, यथार्थ स्वीकार्नुहोस्। मर्नु अगाडि जीवन चाहिँ भरपुर बाँचौँ, आनन्दले बाँचौँ।
आनन्दले भएको छ होइन,
जसरी कागतीलाई हामीले निचार्दा अन्तिम थोपासम्म निचार्छौँ नि, जीवनलाई पनि निचारौँ अनि मजाले एकचोटि मात्र मरौँ, दिनदिनै नमरौँ, एकचोटि मर्ने।
निचार्छौँ नि। Thank you. हस्, छुट्टी केही तपाईँको
अब बोल्यो भने त धेरै छ, तर यति पनि काफी होला जस्तो छ।
है? हस्, thank you.
हस्, धन्यवाद। सैलुङ अनलाइनलाई धेरै धन्यवाद छ।
ल हस्।
सबैको जय होस्। Thank you.